छलफल यदि भन्दैन।
छलफल खासमा यहाँ स्थानीय मन्दिर व्यवस्थापन समितिको बैठक हो।
हजुर।
उहाँहरूको आशय चाहिँ अब अहिले यो कोभिड सङ्क्रमणको बेला मन्दिरलाई पूर्ण रूपमा बन्द गरेर यसलाई चाहिँ कोभिडबाट बच्ने चाहिँ हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको प्रस्तावमा छलफल भयो र हाम्रो राज्यको निर्देशन पनि त्यही अनुसारकै छ। अहिले मठ मन्दिर नखोल्ने जस्तै निर्णय छ।
हजुर।
त्यसअनुसार हामीले मठ मन्दिरको नित्य पूजा गर्ने बाहेक अरू पूजाआजा गर्ने काम चाहिँ रोक्नुपर्छ। यसलाई चाहिँ अलिक व्यापक प्रचार प्रसार गरेर सबै श्रद्धालु भक्तजनसम्म पुर्याउनुपर्छ र उहाँहरू आउने बाटोबाट रोकियो भने उहाँहरूले पनि दुःख पाउनुहुन्न र मन्दिरबाट हुने सङ्क्रमणबाट पनि बच्न सकिन्छ भन्ने हिसाबले अहिले निर्णय भएको छ।
भनेपछि अब यहाँ मन्दिरमा भक्तजनहरू आउनुभयो भने दर्शन गर्ने, पानी चढाउने, जल चढाउने काम उहाँले गर्न पाउनुहुन्न।
उहाँहरूले सकेसम्म आउने नदिने व्यवस्था मिलाउन पर्नेछ।
हजुर।
उहाँहरूले दुःखै पाउनु भएन। इनकेस आइहाल्नुभयो भने बाहिर आफ्नो गर्नुहुन्छ र फर्काउने, सम्झाउने, बुझाउने। हामीले चाहिँ अझ नाका नाकामा पनि मठ मन्दिरमा आउने श्रद्धालु भक्तजनहरूलाई चाहिँ नाकैबाट यस्तो अवस्था छ, अहिलेको अवस्थालाई मध्यनजर गरेर दुःख नपाउनु होला, मनमा नै गर्नुहोला भन्ने हिसाबले सम्झाइ बुझाइ गर्ने र प्रचार प्रसार गर्ने, नाका नाकामा प्रचार प्रसार गर्ने, माइकिङ गर्ने, सबै कुराबाट चाहिँ अहिले मठ मन्दिर जाने उपयुक्त छैन है भन्ने वातावरण सिर्जना गर्ने निर्णय भएको छ र यो राज्यको निर्देशअनुसार यो व्यवस्था नै उपयुक्त हुन्छ भन्ने लागेर निर्णय गरेका छौँ हामीले।
कतिखेर उठाउने? ल ठिकै छ।
मेयरको चाहिँ पहिलो निर्णय चाहिँ पिण्डेश्वरको भगवान्को काममा हुनुपर्छ।
चारो।
त्यहाँ भन्दा हुन्छ नि।
अब तर यहाँको माछा ग्रेडिङ चाहिँ गर्नुपर्ने।
यहाँको माछा त अब
ग्रेडिङ नगर्ने भने यो कुनै माछा पनि हुँदैन, ग्रेडिङ गर्नै पर्छ।
बेसी भयो।
अहिले त के कि अब
ग्रेडिङ गरेर समस्या के छ भने अब हामीले निकाल्यौँ भने नि अब निकालेर
धेर भयो भने नि मेरो साहब कोसीमा लगेर छोडिदिने कि भन्ने सल्लाह भयो। फेरि भरे त यो पोखरीको माछा कोसीमा सक्दो रहेछ।
यो लु न यो माछा त विकास दाइ, यो माछा त खोइ।
यो सन्देशमा अब जस्तो यो साउन महिना चाहिँ शिवजीको विशेष महिना भएको हुनाले यो हाम्रो परिस्थिति अहिले नेपाल मात्र होइन विश्वकै परिस्थितिलाई हेरेर जुन अहिले समय अथवा भयावह स्थिति छ त्यसमा चाहिँ हामीले नजिकका शिवालयहरूमा बाहिरबाट आउनेहरूलाई भर्सक अब धार्मिक आस्थामा ठेस नलाग्ने तरिकाले नजिकका शिवालयमा नै जल चढाइदिनको लागि हामी अनुरोध गर्दछौँ।
अब यहाँ आउनुहुनेहरूलाई चाहिँ हामी व्यवस्था के हुन्छ?
यहाँ आउनेहरूलाई चाहिँ अब हामीले तपाईँलाई अनुरोध गरेर अथवा सूचना सम्प्रेषण गराएर अहिले भर्खरै हामी अब मेयर उपमेयरज्यूहरू अनि इलाका प्रशासन कार्यालयको एउटा सामान्य मिटिङमा चाहिँ त्यहाँ सूचना सम्प्रेषण गरिदिने अनि आउने भक्तजनहरूलाई चाहिँ यो परिस्थितिलाई बुझेर तपाईँहरूले चाहिँ गुनासो नगर्ने तरिकाले भर्सक सूचना माध्यमबाट जानकारी गराइदिने।